थुप्रै कामहरू चाहिँ यो संस्थाको निम्ति गर्नुभएको छ। अब पछिल्लो समय हाम्रो अब प्रवीणजी नरेन्द्र।
शुभकामना मन्तव्यको लागि हाम्रो यस वडाका आदरणीय व्यक्तित्व पूर्व मेयर श्री तिलक राईज्यूलाई अनुरोध गर्दछु। धन्यवाद।
कार्यक्रम सञ्चालक देवीथान संरक्षण तथा व्यवस्थापन समितिका सचिव बाबा दाजुभाइ, देवीथान संरक्षण तथा व्यवस्थापन समिति धरान 18को 19औं वार्षिक साधारण सभा तथा सातौं अधिवेशन आयोजक समितिका अध्यक्ष रेवत रमन राईज्यू, कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपमेयर अइन्द्रविक्रम बेगाज्यू, यस वडाका वडाध्यक्ष नरेन्द्र कुमार राई प्रवीणज्यू, हाम्रो यहाँका यस वडाका अग्रज आदरणीय निर्मला राईज्यू, उपासनी राईज्यू, हाम्रो नरेन्द्र राईज्यू, जसोदा राईज्यू र उपस्थित सम्पूर्ण हाम्रो टोल सुधार समितिका टोलका टिओलाका अध्यक्षज्यूहरू, आदरणीय मामा छेमा दाजुभाइ दिदीबहिनीहरूलाई र विशेष गरी पत्रकार साथीहरूलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। सम्पूर्णमा नमस्कार। यो हाम्रो देवीथान संरक्षण तथा व्यवस्थापन समितिको सातौं अधिवेशनबाट हामी आज नयाँ कार्य समिति र नयाँ योजनाहरू अगाडि बढाउने दरमियानमा छौँ। अघि अग्रज वक्ताज्यूले भन्नुभयो कि विविध आरोह अवरोहहरूका बावजुद यो समस्या, समय, यो स्थितिमा हामी पुगिरहेको छौँ कि देवीथान संरक्षण तथा व्यवस्थापन समितिको यो जो जग्गाको बारेमा पनि अघि केही कुरा आइसकेको छ र यो भवन कसरी निर्माण भयो, यसमा कसले नेतृत्व गर्नुभयो भन्ने कुरा पनि आइसकेको छ। हामी विविध हिसाबले धरान 18का वडावासीहरू के भाग्यमानी पनि छौँ भन्ने पनि लाग्छ। यो अधिकांश हाम्रो आदिवासी जनजाति भूपूहरूको बसोबास छ यहाँ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको जो परिसर थियो, यसभन्दा अगाडि भर्ती केन्द्र गोर्खा डिपोको रूपमा रहेको हुनाले पनि त्यसैको चाहिँ यो सान्निध्यतामा धरान 18मा धेरै भूपूहरूको बसोबास रहेको पाइन्छ र भूपूहरू चाहिँ सामाजिक काममा र सामाजिक उत्तरदायित्वमा, पारदर्शितामा र समय सापेक्ष र समयको महत्त्व बुझ्ने प्रतिनिधि व्यक्तिहरू भएको हुनाले हामीले धेरै कामहरू गरेको थियौँ वार्ड नम्बर 18मा। म स्वयं पनि भूपूको छोरा भएको हुनाले उस बेलादेखि नै यो वडाको चाहिँ विविध खाले गतिविधिहरूमा संलग्न हुने अवसर प्राप्त भयो मामाहरूको बडाहरूको साथमा। र तत्कालीन अवस्थामा यो देवीथान संरक्षण तथा व्यवस्थापन समितिको सचिवको रूपमा लामो समय काम गर्ने अवसर प्राप्त भयो। तत्कालीन अवस्थामा देवबहादुर राई अध्यक्ष हुनुहुन्थ्यो, म सचिव थिएँ र हाम्रो मानबहादुर राई मामाजी कोषाध्यक्ष हुनुहुन्थ्यो। अध्यक्ष देवबहादुर राई भए पनि हाम्रो मानबहादुर मामाजी अलिक क्रिएटिभ हुनुहुन्थ्यो। त्यसो भएको हुनाले चाहिँ आर्थिकको जिम्मा चाहिँ उहाँले दिनुभएको थियो। र अघि हाम्रो चाहिँ निर्मला माइजू, निर्मला राईज्यूले भन्नुभएको जस्तै उहाँकै चाहिँ सक्रियता र उहाँकै चाहिँ छलफलको अगुवाईमा यो जग्गाको सदुपयोग पनि गर्ने र यसलाई चाहिँ वडावासीको सामूहिक सदुपयोगको चाहिँ थलो बनाउनुपर्छ भन्ने कुरो हो। मानबहादुर मामाजी त्यति बेला विदेशै हुनुहुन्थ्यो, हामी समितिमा थियौँ। उहाँकै पहल कदमीमा पैसा पठाउनु भयो र पहिलाचोटि हामीले चाहिँ यो सिमेन्टीको चाहिँ वालहरू, इट्टाको वालहरू लगाएर घेराबारी गऱ्यौँ। त्यसपछि उहाँ स्वयं आएपछि यसलाई दर्ता गर्ने, यसलाई यस रूपमा उभ्याउने, यो चाहिँ भवन बनाउने कामहरू हामीले चाहिँ पूर्णता प्राप्त गऱ्यौँ। र 64 सालमा तत्कालीन संविधान सभा सदस्य किरण कुमार राईको चाहिँ बाहुलीबाट यसलाई उद्घाटन पनि गर्यौँ। र हाम्रो यो चाहिँ के थियो भने बहुउद्देश्य भवन हो। म विगतदेखि पनि आर्थिकलाई अलिकति सदुपयोग गर्नुपर्छ, अनुत्पादक खर्च गर्नु हुँदैन भन्ने थियो। म यायोखामा पनि थिएँ त्यति बेला। म चाहिँ 72देखि 75 त किराँत राई आयोगको केन्द्रीय अध्यक्ष नै भएँ। त्योभन्दा अगाडि निर्मला माइतीहरूकै पछि पछि काम गऱ्यौँ र हामीलाई चाहिँ किराँत राई आयखाको भवन पनि चाहिएको 18मा, गेसो भुपुको भवन पनि चाहिएको, अरू अरू चाहिँ भवन पनि चाहिएको, वडा कार्यालय पनि चाहिएको, देवीथानलाई पनि चाहिएको। अनि मान्छे त त्यही हो हामी। अनि गेसोको भवन बनाउने छुट्टै, फेरि त्यही वडामा पैसा उठाउने, हङकङमा पैसा उठाउने, युकेमा पैसा उठाउने, अनि फेरि किराँत राई आयोगको भवन बनाउनु पर्ने, जग्गा किन्नु पर्ने, फेरि त्यही वडावासीमा पैसा उठाउनु पर्ने, हङकङ युके बाहिर गएकोलाई फेरि पैसा उठाउनु पर्ने, फेरि देवीथानको भवन बनाउनु पर्ने, फेरि त्यही वडावासीलाई पैसा उठाउनु पर्ने, वडा कार्यालयको भवन बनाउने त्यही गर्नुपर्ने। अनि हामीले के दिमाग लगायौँ भन्दाखेरि हामी सेवाग्राही त्यही हो, विभिन्न समुदायमा विभिन्न सेवाग्राही भए पनि हामी वडावासी नै हो। त्यसले सामुदायिक भवन बनाउँ, सबैको हुने गरी भनेर हामी त्यो निर्णय गऱ्यौँ। र यसैमा चाहिँ नि वडा कार्यालय पनि छ अहिले हाम्रो, देवीथान संरक्षण तथा व्यवस्थापन समिति त भइ नै हाल्यो, किराँत राई आयोगको पनि छ, गेसोको पनि छ। अहिले पछिल्लोचोटि चाहिँ नि चेली समूहहरू जति पनि संस्थाहरू यिनै अफिस छ। हामीले के सोच्यौँ भन्दाखेरि किराँत राई आयोगको कार्यालय चाहिँ नि महिनामा 30 दिन त चल्ने होइन, गेसोको पनि चल्ने होइन, अरूको पनि चल्ने होइन, वडा कार्यालय हो महत्त्वपूर्ण। देवीथान संरक्षण व्यवस्थापन समितिको पनि यस्तै बेला मात्रै चाहिने हो, सामूहिक रूपमा हुन्छ भन्ने हिसाबबाट हामीले यो सामुदायिक भवन बनायौँ र यसैमा वडा कार्यालय पनि हामीले राख्यौँ। सबैको अहिले हेर्नुहोस्, एउटै खर्चले हामीले चाहिँ सदुपयोग त्यो सेवा पाइरहेको छौँ। र त्यति बेला हामीले के निर्णय गऱ्यौँ भने प्रत्येक घर धुरी, प्रत्येक घरले 3000 पैसा उठाउने अनिवार्य। त्यो चाहिँ किन यसको लागि कतिजना रिसाउनु भयो, तर पछि उहाँहरूलाई बुझायौँ, सबैले खुसी भएर दिनुभयो र वास्तवमा यो भवन बन्यो। त्यो हिसाबबाट यो चाहिँ भवन बन्यो। तर हिजो हामीले जुन रूपमा यसलाई चाहिँ संरक्षण गऱ्यौँ, जुन उद्देश्यबाट यसलाई गऱ्यौँ, अब अहिले नयाँ पुस्ताहरूको चाहिँ आकर्षण अलिक कमै देख्छौँ हामी। अहिले हामीलाई केही भाइहरू त हुनुहुन्छ हामीसँग, बाबाकाजी, हाम्रो चाहिँ भाइहरू केही त हुनुहुन्छ यहाँ, तर जुन रूपमा आउनुपर्ने हो त्यो रूपमा चाहिँ हामीले ल्याउन सकेका छैनौँ, आउन सकेका छैनौँ, आकर्षण गर्न। यो चाहिँ के छ भन्दा इतिहास र हिजोको गतिविधिको चाहिँ निरन्तरता हो। नयाँ कुरा केही हुने भए आउँथ्यो होला युवाहरू, तर यो चाहिँ हिजो इतिहासै निरन्तरता, हिजोकै यो चाहिँ हामीले चाहिँ संरक्षण गर्नुपर्ने, हिजोकै जवाबदेहिता र जिम्मेवारी बोक्नुपर्ने भएको हुनाले युवाहरूमा त्यो आकर्षण नभएको होला भन्छु म। त्यस कारणले गर्दा यसलाई फेरि वार्षिक रूपमा हामीले यसको चाहिँ उयोको स्तर उन्नति गरिरहेको छौँ। अघि हाम्रो वडाध्यक्षले भन्नुभयो, विगतमा पनि वडा र उपमहानगरपालिकाको बजेटबाट यस्तो स्तर उन्नति गर्यौँ माथिल्लो तल, अब अहिले पनि हामी चाहिँ गरिरहेको छौँ। फेरि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान तत्कालीन ब्रिटिश खोपा क्याम्प सयौँ बिघा जग्गा छ, त्यो ठुलो हाम्रै वडामा पर्छ त्यो, तर सामुदायिक स्तरको चाहिँ नि सरकारी जग्गा चाहिँ यही मात्रै हो यहाँ, अरू जग्गा भएको भए अरू धेरै कुरा बन्नु सक्थ्यो होला। यही छ, यसैलाई हामी चाहिँ जसरी पनि सदुपयोग गर्नुपर्ने छ। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण अग्रजहरूलाई म सम्झन पनि चाहन्छु। उहाँहरूको चाहिँ जुन समाजप्रतिको चाहिँ धारणा, उहाँहरूको चाहिँ लगनशीलता थियो, वास्तवमा त्यसैलाई पछ्याउँदै पछ्याउँदै म चाहिँ त्यो भन्न चाहन्छु, उहाँलाई पछ्याउँदा पछ्याउँदै हामी चाहिँ वडाको चुनाव गऱ्यौँ, त्यसपछि नगरपालिकाको चुनाव गऱ्यौँ, एउटा चाहिँ नगरलाई चाहिँ हाँक्ने र सो अवसर पनि प्राप्त भयो। म हाम्रै वडावासी चाहिँ ती अग्रज मामाहरू छेमाहरू वडावासीलाई म चाहिँ धन्यवाद दिन चाहन्छु। हिजो हामी चाहिँ राजनीति गर्छौँ भनेर आएका होइनौँ, वडा अध्यक्ष हुन्छौँ, मेयर हुन्छौँ भनेर आएको होइनौँ। हामी सामाजिक काम गर्ने हो। युवा अवस्थादेखि वडामा रहेका सबै खाले सामाजिक गतिविधिमा हामी चाहिँ आफ्नो चाहिँ इन्भल्भमेन्ट भयो। यहाँले हेर्नुभयो भने हामी मेयर हुनुभन्दा अगाडि, पार्टीमा एउटा नेता हुनुभन्दा अगाडि, किराँत राई आँखाको अध्यक्ष अरू पद हुनुभन्दा अगाडि पनि युवा अवस्थामा चाहिँ 18-20 वर्षदेखि नै थुप्रै भित्ताहरूमा हाम्रो नामहरू होला, तिलक राई, प्रवीण राई भनेर, यो रेवत रमन राई भनेर यो वडाको थुप्रै भित्ताहरूमा चाहिँ नि हाम्रो नामहरू होला। हामी त्यसरी चाहिँ युवा अवस्थाबाट आएका हौँ, होइन? धेरै ठुलो योगदान छ हाम्रो। त्यत्तिकै चाहिँ नि कसैको रिस रागमा, कसैको तपाईँको चाहिँ नि होइन भ्रममा, कसैको चाहिँ नि कमजोरी भएर सट्ट उठेको होइन। हामी चाहिँ हिजोदेखि नै निरन्तर रूपमा आफ्नो टोल, घर, गाउँ, वडामा काम गर्दै गर्दै, नगरमा काम गर्दै गर्दै आएका प्रतिनिधि पात्रहरू हामी। त्यस कारणले गर्दा विभिन्न कामको चाहिँ भित्ताहरूमा हाम्रो नामहरू होला, सदस्यको रूपमा होला, कोषाध्यक्षको रूपमा होला, सहसचिव, सचिव, उपाध्यक्ष, अध्यक्षको रूपमा होला, सल्लाहकारको रूपमा होला। हामीले चाहिँ वडालाई, नगरलाई चाहिँ त्यसरी योगदान गर्दै आएका होइन। हामीले कोही कमजोरी भएर चुनाव जितेर आएका होइन, आफ्नो पौरख, आफ्नो सामर्थ्यले होइन भएर आएको। त्यस कारणले गर्दाखेरि यो जिम्मेवारी र जवाबदेहिता हामी अझ पनि वहन गर्छौँ र मृत्यु पर्यन्त रहनेछ। त्यसका निम्ति म हाम्रो अग्रज मामा छेमाहरू कति यहाँ स्टेजमा हुनुहुन्छ, कति दर्शक दीर्घामा हुनुहुन्छ, कति अहिले हाम्रो सामु चाहिँ जीवित रहनु भएको छैन। हिजो वार्ड नम्बर 18मा अत्यन्तै चाहिँ क्रियाशीलता थियो, राम्रो थियो, अवस्था थियो। तर अब अहिले चाहिँ नि युवाहरूको आकर्षण हामीले बढाउन सकिरहेको छैनौँ। त्यो कुरातर्फ पनि हामीले ध्यान दिनु जरुरी छ। अब सबै खाले सङ्घ संस्थाहरूले चाहिँ होइन भौतिक विकास त छँदैछ, सामाजिक विकासमा, युवाहरूको उत्थानमा, आमा दिदीबहिनीहरूको उत्थानमा, व्यावसायिक रूपमा हामीले काम गर्नु जरुरी छ। र देवीथान संरक्षण तथा व्यवस्थापन समितिले पनि अब त्यसतर्फ चाहिँ काम गर्नुपर्छ कि भन्ने लाग्छ मलाई। त्यो एउटा अभियान पनि चलाउनुपर्छ। हामीले त्यो सामाजिक वृत्ति विकासको कामहरू पनि गर्नुपर्छ भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु। र यो देवीथान संरक्षण तथा व्यवस्थापन समिति विगतमा चाहिँ यो हाम्रो थापा परिवारहरूबाट चाहिँ यो चाहिँ जग्गा हामीलाई प्राप्त भएको हो। अघि हाम्रो निर्मला माइलीले भन्नुभएको जस्तै हाम्रो यहाँको 18को अग्रजहरूले पहिला त यो चाहिँ के थियो र, अब कुनै बारीमा चाहिँ घेराबारा थिएन, तारबार थिएन, सात सिमाना थिएन, होइन, सबैतिर रुखै रुख थियो, होइन। कति चलाकहरूले नाम लेखायो होला यो मेरो जग्गा भनेर, कतिले के गर्यो होला, कति चाहिँ लाटाले आफ्नो नाममा भएको पनि कर तिर्नुपर्छ भनेर तपाईँको चाहिँ आफ्नो नाममा पारेनन् होला। त्यस कारणले गर्दा जो अग्रजहरू अलिकति बुझेका हुनुहुन्थ्यो उहाँहरूको जग्गा थियो, तर यहाँ रुखहरू थिए, जङ्गल थियो त्यहाँ। त्यति नै बेला यहाँको अग्रजहरूले देवीथानको रूपमा चाहिँ पूजाआजा गर्ने, धुपधुवा गर्ने, होइन, एक किसिमको चाहिँ एउटा चाहिँ अभ्यासबाट, व्यवहारबाट के अरे पुरानो निरन्तरताले त्यसले चाहिँ के चाहिँ देवीथानको चाहिँ स्वरूप ग्रहण गर्यो र जग्गा धनीबाट त्यो चाहिँ जग्गा चाहिँ हामीले प्राप्त गर्यो। 2 कट्ठा 14 धुरी कति हो त्यो जग्गा, 18 धुरी। तर पछि बाटोले के के केले चाहिँ यो चाहिँ सात सिमानाहरू त्यति पुरा छैन, केही कम छ, तर पनि यो जे जति छ यसलाई हामीले संरक्षण गर्न सकेका छौँ। ती दाताहरूलाई म आग्रह धन्यवाद दिन चाहन्छु र हाम्रो अग्रजहरूले जसले यहाँ चाहिँ गर्नुभयो त्यसलाई पनि चाहिँ म चाहिँ धन्यवाद दिन चाहन्छु। यो देवीथानबाटै यो चाहिँ किराँत राईहरूको संस्कृतिको चाहिँ सुरु श्री गणेश पनि यहीँबाट हुन्छ। वैशाखी पूर्णिमा यी देवीको पूजा, चण्डे पूर्णिमा, चण्डे पूर्णिमा गरेर यही बेला चाहिँ ढोल झ्याम्टा चाहिँ निकालेर चाहिँ नाचहरू पनि उठाउने एउटा चाहिँ अभ्यास प्रचलन थियो। तर यो वडावासी सबैको हो, तर त्यो अभ्यास त्यो प्रचलन चाहिँ हिजोदेखि नै वास्तवमा रहेको थियो। म चाहिँ यो कुरा राख्न चाहन्छु। र फेरि पनि निरन्तरताको एउटा चाहिँ जिम्मेवारीसँगै हाम्रो रेवतजीको टिमले चाहिँ अहिलेसम्म हाँकिरहनु भएको छ। मैले पनि चासो लिएँ, के छ त तपाईँहरूको तयारी, को को बन्दै हुनुहुन्छ, छलफल गरौँ ती भन्ने कुरा हो। वास्तवमा अहिले नेतृत्व लिने मान्छेहरू कमै देखिरहेको छु। नेतृत्व चाहिँ हामीले चाहिँ स्थापित गर्न सकिरहेको छैनौँ, आकर्षण बनाउन सकेको छैनौँ। तर पनि हाम्रो चाहिँ युवा भाइहरू साथीहरू हुनुहुन्छ, मेवतजीहरू हुनुहुन्छ, क्षमा मामाहरू हुनुहुन्छ, सबैको चाहिँ सहभागिता र सबैको सरसल्लाहमा चाहिँ फेरि एउटा चुस्त दुरुस्त चाहिँ कार्य समिति निर्माण गरेर यो इतिहास, यो संस्कृति, यो सभ्यता, हिजो अग्रजहरूको योगदानलाई चाहिँ फेरि पनि हामी निरन्तरता दिने नै छौँ भन्ने यहाँ सम्पूर्णलाई विश्वास व्यक्त गर्दै मेरो भनाइ अन्त गर्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
संरक्षण तथा व्यवस्थापन समितिको 19औं वार्षिक साधारण सभाका अध्यक्ष एवं यस संरक्षण तथा व्यवस्थापन समितिका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका धरानको महानगरपालिकाका निवर्तमान पूर्व नगर प्रमुखज्यू, धरान 18 का वडाध्यक्ष नरेन्द्र कुमार राईज्यू, यस स्टेजमा आसन ग्रहण गर्नुहुने देवीथान संरक्षण तथा व्यवस्थापन समितिका अग्रज व्यक्तित्वज्यूहरू, यस वडाका अभिभावकज्यूहरू, यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउनको निम्ति यो संरक्षण समितिका सम्पूर्ण उपस्थित सदस्यज्यूहरू, कार्य समितिका पदाधिकारीहरू, पत्रकार साथीहरू सबैमा म नमस्कार अभिवादन गर्न चाहन्छु। र म यो तपाईँहरूको चाहिँ 19औं वार्षिक साधारण सभा तथा 7औं अधिवेशन यो भव्य र सभ्य रूपमा सफल रहोस्। तपाईँहरूले आफ्नो नेतृत्व निर्माण गर्ने कुरा र आफ्नो कार्ययोजना सही ढङ्गले निर्माण गर्ने कुरालाई जोड्न राखेर अगाडि बढ्नुहोस्। र तपाईँहरूको यो अधिवेशन र सभा म सर्वप्रथम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले हाम्रो समाजलाई जोडेर अगाडि बढ्नुपर्छ। यो समाज जोड्दा सबैको भूमिकालाई जोड्नुपर्छ र सबैको भूमिका जोड्ने माध्यम चाहिन्छ। यो धरान 18 का आम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको भूमिकालाई जोड्ने र सशक्त बनाउने काम यो चाहिँ देवीथान संरक्षण तथा व्यवस्थापन समितिले गर्दै आएको कुरा पूर्ववक्ता मित्रहरूले राखिसक्नु भएको छ। र यो कार्यक्रम आउँदै गर्दाखेरि अघि पनि मैले भने कुनै पनि संस्था सफल हुनको निम्ति सबै कम्पोनेन्टहरूको उत्तिकै भूमिकाहरू हुन्छन्, व्यक्तिहरूको उत्तिकै भूमिकाहरू हुन्छन्। अब यो संस्थामा चाहिँ हाम्रो आदरणीय दाई मानबहादुर राई होइन, मैले पनि मिस गरेँ। म यहाँ कार्यक्रमहरू आउँदाखेरि उहाँलाई चाहिँ उहाँले बोलेका पनि सुनेको छु र उहाँका कुरा अरूले भनिदिएका पनि सुनेको छु होइन। उहाँ जस्ता व्यक्तित्वज्यूहरूको भूमिका ले पनि यो संस्थालाई यो निम्ति मुख्य भूमिका निर्वाह गरेको छ। यसै क्रममा अब हाम्रो पूर्व मेयरज्यूले भन्नुभयो होइन, उहाँले आफ्नो चाहिँ यहाँको नगरको नेतृत्वमा हुँदाखेरि थुप्रै कामहरू चाहिँ यो संस्थाको निम्ति गर्नुभएको छ। अब पछिल्लो समय हाम्रो अब प्रवीणजी, नरेन्द्र कुमार प्रवीणजी भन्ने बानी रहेछ, नरेन्द्र कुमार राईजी अब यहाँको चाहिँ वडाध्यक्ष भइसकेपछि पनि यो संस्थाको वृद्धि विकासको निम्ति निकै ठुलो योगदानहरू गर्नुभएको छ। अहिले पछिल्लो समयको योगदान मुख्य योगदानै उहाँको होइन, नगरपालिका भने पनि वडा भने पनि उहाँले हामीले यहाँ गर्ने भनेपछि उहाँकै जोडबलमा चाहिँ कामहरू भएका छन् होइन। त्यो नेतृत्व सही आयो र नेतृत्वको भूमिकालाई सही ढङ्गले जोड्न सकियो भने विकास ठिक ढङ्गले अगाडि बढ्छ। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ र नेतृत्वले पनि त्यो कुरालाई हेरिरहेको छ। अघि पूर्व मेयरले भन्नुभएको छ यो भवन यो कस्तो खालको भवन बनाउने भन्ने बहस छ, बहुउद्देश्य चाहिँ सबै कुरा जोडिहेर्नुहोस्। आज त्यो बहुउद्देश्य नबनेर अरू टाइपको भवन बनाएको थियो त्यो नहुन पनि सक्थ्यो होइन। त्यो कन्सेप्ट त आयो, त्यो कन्सेप्टलाई सफल बनाउनु चाहिँ अब अरू थुप्रै होइन व्यक्तित्वको भूमिका नजोडेको थियो भने पनि त्यो सफल थिएन। त्यसले गर्दा यो कुरालाई हामीले मनन गर्नुपर्छ जस्तो मलाई लाग्छ। र यो धरान 18 को यो देवीथान संरक्षण तथा व्यवस्थापन समिति चाहिँ एकदम यहाँको यो वडावासीहरूलाई ठ्याक्कै जोडेको मैले अनुभूति गरेको छु क्या। सबै खालका, सबै प्रवृत्तिका, सबै क्षेत्रका व्यक्तित्वलाई जोडेर चाहिँ यसले वर्षैपछि कार्यक्रमहरू गर्ने गरेको छ। अब त्यसका निम्ति अब हामीले हाम्रो तर्फबाट पनि सकारात्मक साथ सहयोगहरू दिँदै आएका छौँ, हाम्रो सहभागिताहरू उपस्थितिहरू जनाउँदै आएका छौँ। अब गर्ने यही हो, हेर्नुहोस्, हाम्रो सामाजिक एकता, हाम्रो सांस्कृतिक एकता होइन, अब र सामूहिक भावनालाई नै शीर्ष स्थानमा राखेर हामी अगाडि बढ्नुपर्छ। त्यसले मात्रै समाजलाई सही दिशातिर अगाडि बढाउन मद्दत गर्छ र मानव समाजलाई सही ढङ्गले चाहिँ नेतृत्व गरेर राख्न सक्छ।
त्यो अपेक्षा हामीले गर्ने हो होइन। आज चारैतिर चाहिँ नि विभिन्न किसिमका प्रश्नहरू, राजनीतिक रूपमा उठेका प्रश्नहरू, सामाजिक रूपमा उठेका प्रश्नहरू होइन, सामुदायिक स्तरमा उठेका प्रश्नहरू, यी प्रश्नहरूलाई हामीले यो खालको हाम्रो जिम्मेदारी र भूमिकाले त्यसलाई चिरफार गर्ने र त्यसको उत्तर दिँदै अगाडि बढ्न सकिन्छ होइन। अब सरकारले त्यही अपेक्षा गर्छ, समाजको नेतृत्वले त्यही अपेक्षा गर्छ र हामीले त्यही भूमिका निर्वाह गर्नुपर्छ भनेर हामी त्यही भन्छौँ। त्यसैले गर्दाखेरि यो तपाईँहरूले चाहिँ नि धरान 18 को यो एउटा चाहिँ नि तपाईँहरूको संस्था छ। यो संस्था सधैँ यसरी नै फुलोस् फलोस् र समाजमा एक खालको चाहिँ नि भूमिका निर्वाह गरोस्। अब यहाँ उपस्थितिको कुरा छ, यो धरान 18 चाहिँ म भन्छु धरानको सबैभन्दा विकसित वडा यही हो। पूर्वाधारको हिसाबले हरेक हिसाबले चाहिँ सबैभन्दा विकसित वडा नै यही हो। यहाँ कालो पत्रो गर्ने ठाउँै छैन होइन, यहाँ अरू चाहिँ छैन होइन। भनेपछि यो जस्तो अब अरू वडामा त काहीँ बाटो नपुगेर कहीँ आधा धुलो उडेर हैरान हैरान छ। अब यहाँ हेऱ्यो भने सबै राम्रै छन् हेर्नुहोस्। अलिअलि भत्किन आँट्यो भने प्रवीणजीले व्यवस्था गरिहाल्नुहुन्छ, यहाँ भरेले गरेर अलिअलि हामी थपथाप गर्छौँ होइन। यो 18 त्यस्तो वडा पनि हो। र यो पहिले अघि हाम्रो पूर्व मेयरले भन्नुभयो जस्तो यता चाहिँ घोपा क्याम्प ब्रिटिसको त्यो ऊबाट सुरु भएर अगाडि बढेको, त्यतिखेर प्राय लाहुरे परिवार नै करिब करिब प्राय लाहुरे परिवारकै बसोबास बढी भएको ठाउँ। ठ्याक्कै चाहिँ नि युकेको कपी यहाँ छ, हङकङको कपी यहाँ छ हेर्नुहोस्। ठ्याक्कै यसो हेऱ्यो भने यही 18तिर, यही 10तिर होइन, यतैतिर हुनुहुन्छ हेर्नुहोस्। अनि यहाँको भावना कस्तो छ भने अलि त्यही खालको आधुनिकता छोएको मानसिकता संस्कृति भइसकेपछि विकास नहुने कुरै भएन। आफ्नै गोजीकै निकालेर दिने, घर अगाडिको बाटो सफा गर्नु छ भने सरकारको आशा नगर्ने, भएन आफै पनि गरिदिइहाल्ने, पैसा झ्याप झ्याप निकालेर चाहिँ ड्याङ्की ड्याङ दान गरेर वा उपस्थित भेला गरेर आफै काम गर्ने खालको ट्रेन्ड पनि छ। त्यसले गर्दा पनि यो अरू वडाभन्दा अलिक पृथक वडा छ, भिन्न वडा छ, अलिक बेग्लै खालको वडा छ होइन। हामी त्यो अनुभूति गर्छौँ। धेरै सरकार माथि माथिहरू नताक्ने, आफ्नो विकास आफै गर्ने स्वभाव संस्कृति छ यो वडा नम्बर 18, त्यो पनि म भन्न चाहन्छु। अब योबाट हामी अरू वडाहरूले थुप्रै कुराहरू सिक्नुपर्ने छ। अब स्रोत र साधन आफै जोहो गरेर अगाडि बढ्नको निम्ति सामान्य कुरो होइन, त्यो धेरै जटिल कुराहरू पनि हुन्छन्। त्यो भावना चाहिँ यहाँ छ र त्यसको पनि उच्च प्रशंसा गर्न चाहन्छु। र अब सधैँ वडा नम्बर 18ले चाहिँ मेयर नै पाउँदै आएको, अलिकति तथ्य छ हाम्रो अघिल्लो मेयर साहब, त्यसपछि त दुइटै मेयर छ वडा नम्बर 18ले पाउँदै आएको। यहाँको चाहिँ वडाका जनप्रतिनिधि एकदम विकास प्रेमी, एकदम समन्वयकर्ता, अब फेरि नेतृत्वमै हुने, अब जस्तै अब अहिले चाहिँ हाम्रो प्रवीणजी हुनुहुन्छ, दलकै नेता हुनुहुन्छ, त्यहाँको चाहिँ संसदीय दलको नेतै, प्रमुख नेतै हुनुहुन्छ, विषयहरू त्यही ढङ्गले जाने त्यो अवसर पनि यो वडालाई जुरिरहेको छ। त्यसैले गर्दाखेरि त्यस्ता भूमिकाहरूलाई पनि अलिकति जोडेर गएर नै यहाँको विकास र समृद्धि सम्भव भएको र सबै यसरी लागिराखौँ। र यो देवीथान संसदीय दल व्यवस्थापन समितिले पनि आफ्नो सामाजिक उत्तरदायित्व, सामुदायिक उत्तरदायित्व र सामाजिक भावनालाई त्यही ढङ्गले जोडेर अगाडि बढिरहेको छ। र म यो समितिका साथीहरूलाई म बधाई शुभकामना दिन चाहन्छु। र अब साधारण सभा पनि छ, अधिवेशन पनि छ, तपाईँहरूको नेतृत्व चयन, अघि पनि मैले भने नेतृत्व चयन, नेतृत्व निर्माण गर्ने कुरा, समिति निर्माण गर्ने कुरादेखि लिएर अब यो देवीथान संसदीय दल व्यवस्थापन समितिको आगामी कार्ययोजना निर्माण गर्ने कुरा भएको कारणले गर्दाखेरि राम्रो नेतृत्व चयन गर्नुहोस् र राम्रो कार्ययोजना निर्माण गरेर अगाडि बढ्ने नेतृत्वको टिम निर्माण गर्नुहोस्। म यसकै निम्ति बधाई शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय भारत।
धन्यवाद।